नमस्कार, सिनेबारमा यहाँलाई स्वागत छ। म अनुपमा भण्डारी। हामी यस कार्यक्रम मार्फत सिने जगतमा भएका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा हेरौँ सिनेमा सम्बन्धी यी समाचारहरू।
फेब्रुअरी महिना माया र प्रेमको महिना भन्ने बुझिन्छ। त्यसमा पनि भ्यालेन्टाइन डे नजिकैको एक दिन कलाकार नाजिर हुसेन र नायिका केकी अधिकारीको प्रेमाभाव एक कार्यक्रममा देखियो। रातो गुलाबको फूल केकीतिर तेर्साउँदै नाजिरले सुहागरातको कुरा गरे क्यामेरा र रङ्गपत्रकारहरूको अगाडि। निकै लोभलाग्दो थियो त्यो दृश्य। कतिपय माया गर्नेहरूका लागि मन छोयो पनि होला। माहौल थियो चलचित्र राजा रानीको मुहूर्त सटको।
राजा ऊ छ नि, भनौँ ऊ आफ्नो दिलमा मेरो नाम जो लेखेछ नि, ऊ कहिलेसम्म हुन्छ?
जब तक यो नेपाल सिङ्गापुर हुँदैन नि, मेरो रानीको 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 नाम यो दिलमा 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 हुन्छ।
भाग।
राजधानीमा एक पत्रकार भेटघाटको आयोजना गरी राजा रानी टिमले आफ्नो पहिलो प्रेसमिट र मुहूर्त सट एकैचोटि गर्यो। प्रेसमिटमा शुभ साहित्य सहित कास्ट एन्ड क्र्यूबारे जानकारी दिइयो। कोहिनूर, वीरविक्रम, शब्द, के म तिम्रो होइन र रानी चलचित्र लेखिसकेका एम थापा यही फिल्मबाट निर्देशनमा डेब्यू गर्दैछन्।
यो तराईको एउटा सानो भेग जहाँ आदिवासी हामी भन्छौँ, आदिवासी नखुलाउँ अहिले, कुनै एउटा जाति विशेषसँग नभएर एउटा सानो क्षेत्रमा बस्ने हाम्रो नेपालीकै कथा हो यो।
केकी अधिकारी, नाजिर हुसेन र कामेश्वर चौरसिया मुख्य भूमिकामा प्रस्तुत हुँदैछन् राजा रानीमा।
झिलमिल बत्ती हुन्छ।
ऊ अघि निभाइसक्यो। अरू सबै मैले यहीँ गरे पनि डिरेक्टरले के गर्छ?
राजा रानी प्रेम हो, यसलाई प्रेमकै रूपमा बुझ्नुहोस्, फिल्मबारे निर्देशक थापाले भने।
विशेष कसैको नाम कोही राजा रानी होइन, यो एउटा प्रेम हो। तराई बेल्टमा, विशेष पश्चिमको तराईमा मधेसतिर बोलिने यो प्रेमको भाषा भएको हुनाले राजा रानीलाई अहिले त्यही रूपमा बुझ्न म आग्रह गर्दछु।
पश्चिम तराई र मधेसमा बोलिने शब्दावली र संवेदनामाथि फिल्म बनाउन लागेका हौँ। सानो भेगको जनजाति कथामाथि फिल्म बनाउन लागेको थापाले बताए। नाजिरले सामुन्ने केकीलाई भनिन्, रोमान्टिक जोडीको रूपमा हामी देखिँदैछौँ। नाजिरकै सामुन्ने केकीले भनिन्, मेरो रानी पात्र गजबको छ, जसमाथि दर्शकले आफूलाई महसुस गर्न सक्दछन्। निर्माता रमेश एमके पौडेलले चलचित्र विकास बोर्डले लागू गर्न लागेको बक्स अफिस स्थापनामा सहकार्य गर्न आफ्नो कम्पनी डिसोम तथा सिम टिभी तयार रहेको बताए। बक्स अफिसलाई चाहिने डाटा सफ्टवेयर हामीसँग छ र यसका लागि बोर्डसँग सहकार्य गर्न तयार छौँ। उनले भने, यसले फिल्मलाई उद्योगको रूपमा विकास गर्नेछ।
भोलि नेपालमा चलचित्र क्षेत्रमा बक्स अफिस या अन्य कुनै पनि डिजिटल कुराहरू लागू हुँदा प्रभु टिभी मार्फत सम्पूर्ण हलहरूमा हामीले निःशुल्क हाम्रो सेटअप सर्भर राखिदिएर काठमाडौँको मेरो सिस्टमबाट नै चलचित्र अन गर्दा सम्पूर्ण हलहरूमा आफै चलचित्र चल्ने र ग्राहक काउन्टिङदेखि लिएर टिकट सेल्सका सम्पूर्ण डाटा रेकर्डहरू निर्माताले मेरो अफिसबाट नै हेर्न सक्ने सिस्टमको विकास मैले मेरो सिस्टममा अलरेडी गरेको छु।
पौडेल डिसोम तथा सिम टिभीका संस्थापक प्रमुख हुन्। आरएन फिल्म्स प्रोडक्सनको ब्यानरमा बन्न लागेको सिनेमामा अनुप भट्टराई लाइन प्रोड्युसरमा रहेका छन्। फिल्ममा लक्ष्मी बर्देवा, सङ्गीता नापित, अरुण रेग्मी, दीपक छेत्री, विनोद निरौला, अनुज पाण्डे, अशोक आचार्य र अनुज थापाको समेत अभिनय हुनेछ। फागुन 5 गतेदेखि नेपालगञ्जबाट सिनेमा छायाङ्कनमा जानेछ। 35 दिनको सुटिङ अवधि राखिएको सिनेमामा घोषणा समारोहमा रेखा थापा र भुवन केसीको समेत उपस्थिति रहेको थियो। भुवन र रेखाले उपस्थित भएर फिल्मलाई सफलताको शुभकामना पनि दिए।
नेपाली सिनेमाको एउटा नयाँ रेकर्ड कायम गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
बलिउड हलिउडमा प्रोडक्सन हाउस ब्रान्ड हुन्छ। फिल्म निर्माण कम्पनीले कथा अनि कलाकार तयार गर्छ। सोही अनुसार टिमले मिल्ने गरी अनि सम्बन्धित कथामा सम्भावना देखेको निर्देशक हायर गरेर अनुबन्धन गरिन्छ। अब भने नेपालमा पहिलो पटक यो प्रकारको प्रयोग सुरु भएको छ। सुभाष थापा प्रोडक्सनले आकांक्षा इन्टरटेनमेन्टसँगको सहकार्यमा निर्माण हुने गरी सोमबार फिल्म रङ्गीन घोषणा गरेको छ।
निर्देशक बाहेक फिल्मसँग सम्बन्धित सबै क्र्यू मेम्बर समेत सार्वजनिक गरिएको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच अफ ट्र्याक लभ स्टोरी बोल्ने फिल्म रंगीन घोषणा भएको हो। उक्त फिल्ममा अभिनेत्री निशा अधिकारीले दुई अभिनेतासँग रोमान्स गर्नेछिन्।
कोही ट्यालेन्टेड व्यक्तिहरू भनेर नयाँ पुस्तालाई प्लेटफर्म दिनलाई उहाँले यो गर्नुभएको हो। र सुरुमै यसरी प्रेसमा रङ्गिन डिरेक्टरको खोजी छ भन्ने बित्तिकै पछि जो डिरेक्टर आबद्ध हुन्छ उहाँलाई पनि राम्रै पब्लिसिटी र प्लेटफर्म पाउनुहुन्छ, उहाँले पनि डिरेक्सन गरेको मार्फत होइन।
लिड अभिनेतामा नवराज श्रेष्ठ र बाबु भण्डारी तयार भएका छन्। बाबुले यो फिल्मबाट नै रजतपटमा डेब्यू गर्न लागेका हुन्। किरण माइकलको कथामा बन्ने फिल्ममा पछि अनुबन्धन हुने निर्देशकले स्क्रिप्ट स्वीकार नगर्दै गर्दा के हुन्छ भन्ने प्रश्नमा निर्माता सुभाष थापाले टिम मिल्ने गरी आपसी सहमतिमा मिलाउने भन्दै निर्देशकको राय सल्लाह मनन हुने गरी कलाकार र स्क्रिप्ट माथि बसेर काम गर्ने बताए। निर्देशकको लागि 3 महिनाको अवधि राखिएको छ। उक्त समयमा इच्छुक जो कोहीले पनि निर्माण टिमसँग सम्पर्क गर्न सक्ने बताइएको छ। नयाँ या पुराना कसलाई प्राथमिकता दिने भन्ने प्रश्नमा निर्माण टिमले प्राथमिकता भन्ने शब्द प्रयोग नगर्न आग्रह गर्दै राम्रो काम गर्ने अनि स्क्रिप्टमा सक्षम निर्देशक रंगीन एक्सन एकलाई फिट हुने बताइएको छ। जेठबाट फ्लोरमा जाने फिल्ममा जादुगरको समेत उपमा पाएका हास्य कलाकार महादेव त्रिपाठी र अजय श्रेष्ठ फाइनल भएका छन् भने सङ्गीत तारा प्रकाश लिम्बूले भर्नेछन्। शिव विकले कोरियोग्राफी गर्ने फिल्ममा लगानीमा साझेदार विनोद कुमार सिंहले साझेदारी गर्दैछन्। विनोद र सुभाष लामो समयदेखि अन्य व्यवसायमा एकसाथ रहँदै आएका छन्। बलिउडमा समेत छायाङ्कनको अनुभव सँगालेका नरेन सिंहले फिल्मलाई खिच्नेछन्। नेपाली रङ्गीन दुनियाँमा जति राजनीतिक चहल पहल अरू कुन क्षेत्रमा नै होला र? केही वर्ष अगाडिसम्म नेपालका ठूला दल मानिएका पार्टी काङ्ग्रेस, माओवादी र एमालेमा कलाकारको पार्टी प्रवेशका समाचारहरूले धेरै मिडियामा स्थान पाउने गर्दथे। तर पछिल्लो समयमा राप्रपा नेपाल यो मामलामा मिडियामा छाउन थालेको छ। चलचित्रकर्मी उद्धव पौडेलदेखि गायिका कोमल ओली राप्रपा प्रवेश गरेपछि राप्रपामा अन्य कलाकार पनि तानिन थालेका हुन्। फलस्वरूप रेखा थापा र सञ्चारकर्मी प्रकाश सुवेदीको प्रवेशले पनि यो पार्टीमा चलचित्रकर्मीको चहल पहल बढ्न थालेको छ। त्यसकै निरन्तरता मान्नुपर्दछ। राजधानीमा एक कार्यक्रमका बीच 2 दर्जन भन्दा बढी कलाकर्मी राप्रपा पार्टीमा प्रवेश गरेका छन्। कलाकार रविन्द्र ढकालको संयोजकत्वमा पार्टी प्रवेशको चाँजोपाँजो मिलाइएको भए तापनि प्रकाश सुवेदीको फेभरका चलचित्रकर्मीको बढी चहल पहल र पार्टी प्रवेश भएको देख्न सकिन्थ्यो। कान्तिपुर टेलिभिजनमा प्रसारण हुने सुवेदी निर्देशित चलचित्र हर्के हलदारका अधिकांश कलाकार उक्त पार्टी प्रवेश कार्यक्रमबाट राप्रपा नेपालमा प्रवेश गरेका छन्। गृह प्रवेश भनी ब्यानरमा लेखिएको उक्त पार्टी प्रवेशबाट सङ्गीतकार मिलन मोक्तान, निर्मातृ कृष्ण चौलागाईदेखि लिएर पुराना कलाकार रामचन्द्र अधिकारी पनि राप्रपा नेपालका कार्यकर्ता भएका छन्।
यो हिन्दू राष्ट्र विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र सबैलाई थाहा छ। यो हिन्दू राष्ट्रलाई त्यो झर्लम जुलुम पार्ने नेताहरूलाई पनि थाहा छ। त्यो राष्ट्र रहेन भने हामी पहिचान के गर्ने भनेर तिनीहरूलाई पनि एकदमै सहमतिमा ल्याएर
म एउटा पार्टीको लागि भन्दा एउटा झन्डा बोकेर हिँड्दा राम्रो हुन्छ भनेर मैले राष्ट्रिय झन्डाको लागि जब जुत्ता।
र यस्तो नीति, यस्तो नेतृत्वको पछाडि तपाईँहरू लाग्दै हुनुहुन्छ।
चलचित्र किङका वितरकद्वय गोपाल काजी कायस्थ र गोविन्द शाहीबीच हलबाट रकम उठाउने विषयलाई लिएर विवाद उत्पन्न भएको छ। विवाद चरम बिन्दुमा पुग्दा शाहीले आफूमाथि हातपात गरेको कायस्थको भनाइ छ।
यो अब पुरै गोविन्द शाहीको भाषा हुन्छ, मान्छे ल्याउने, मार्ने, काट्ने यस्ता भाषा हुँदैन। एउटा त्यो त सङ्घ संस्था पनि एउटा नियम हुन्छ, त्यो नियमभित्र बाँध्नुपर्छ। भोलि पैसा लिएर पैसा दिन्न भने त्यो त पुरा अपराध कुरा भइहाल्यो होइन, त्यसलाई त कानुनमा पनि कारवाही भइहाल्छ। कसैले चेक दिएको छ भने त्यो चेक त बाउन्स हुने बित्तिकै त्यसलाई पुलिस केस
चलचित्र सङ्घको कार्यालय विशालनगरमा शाहीले आफूमाथि घाँटीमा लगाएको सिक्री नै चुँडिने गरी हातपात गरेको कायस्थले दावी गरेका छन्।
भनेको छ। म त यही सिक्री पनि चुने रहेछ, त्यो पनि मैले अहिले पुलिसमा फेरि थप रिपोर्ट अर्को दिनुपर्ने छ। किनभनेदेखि अब मेरो उता गलामा लगाएको सिक्रीबाटै चोर्यो भन्दा त मैले घर लगाएर सिक्री टुक्रो आइटुक्रै छैन होइन। यस्ता यस्ता कुराहरू यो त मैले यो पुरै सिक्री हरायो पनि भन्न सक्थेँ, मेरो पैसा हरायो भन्थेँ, मेरो मोबाइल लुट्यो भन्न सक्थेँ, तर त्यस्ता कुराहरू पनि म ल्याउन चाहन्न होइन। यो कुनै चाहिँ यो मैले चाहिँ उसलाई पेनाल्टी दिन्छ, त्यो यो जुन हराएको चिज त उसले त हराउँदा त तिर्नुपर्छ नि।
कायस्थको दावी अनुसार सङ्घमा शाहीले एक दर्जन भन्दा बढी युवाहरू भेला गरेका थिए, तर प्रहरीलाई सम्पर्क गरेपछि भने उनीहरू त्यहाँबाट फरार भएका थिए।
आफूले भने शाहीमाथि हात नफर्काएको कायस्थको दाबी छ। यो घटनापछि वितरक कायस्थले महानगरीय प्रहरी वृत्त कमलपोखरीमा घटनाको छानबिन र शाहीलाई कारबाहीको माग राख्दै निवेदन दिएका छन्। चलचित्र संघका सभापति समेत रहेका कायस्थलाई शाहीले कार्यालयमा नै पुगेर हातपात गरेपछि चलचित्र संघको पनि गम्भीर ध्यानाकर्षण भएको संघले जनाएको छ। अब कायस्थ र गोविन्द शाहीबीच मिलापत्र होला त? हाम्रो प्रश्नमा कायस्थले पुलिस प्रशासन र आफ्नो संस्थाले जे निर्णय गर्दछ त्यही अनुसार अघि बढ्ने बताए।
अब यसमा मिल्ने क्रम भनेको के एउटा चाहिँ नि म व्यक्तिगत होइन, मैले अहिले जुन जति बोलिरहेको छु त्यो एउटा चाहिँ नि म वितरक भएर बोलिरहेको पनि होइन, एउटा चलचित्र सङ्घको म सभापति हो। त्यो मान्छेले उसले हात हालेको छ कार्यालयभित्र, यो गम्भीर कुरा यो हो क्या। मैले अघि भने जसै अब गोविन्द शाही मात्र यो चाहिँ एउटा हामी मात्रै मिटिङ बस्यो भए पनि मलाई केही आपत्ति छैन। यसले पुरै उसले 12-15 गुन्डा ल्याएर उसले चाहिँ पिट्ने र मार्ने कोसिस गरेको छ, यो गम्भीर ध्यान छ म। त्यस कारणले ऊ तुरन्त मिल्ने आयो भने म मिल्ने कुरा आउँदैन। चलचित्र सङ्घले कार्य समितिले जे निर्णय गर्छ त्यसको चाहिँ मेरो चाहिँ मान्य हुनेछ। म एक्लैले म मिल्छु तँलाई म त्यो भनेवाला छैन। म हाम्रो चलचित्र सङ्घले जे कार्य समिति निर्णय गर्छ त्यसले म मान्यता छु।
उता संघले यो विवाद नटुङ्गिउन्जेलसम्म गोविन्दले प्रदर्शनको जिम्मा लिएको कुनै पनि चलचित्र रिलिज नगर्न हलमा पत्र काटिसकेको छ। यो घटनासँगै गोविन्दलाई आफ्नो चलचित्र प्रदर्शनको जिम्मा दिएका र प्रदर्शनको मुखमा आएका निर्माता तथा चलचित्रलाई अप्ठ्यारो पर्ने देखिएको छ।
सिनेमा सम्बन्धी यिनै समाचारहरू हेरिसके पछाडि अब हामी जाँदैछौँ अफ the बिटतर्फ। अफ the बिटमा आज हामी कुरा गरौँ नायिका निशा अधिकारीको बारेमा। सञ्चारकर्मीदेखि नायिकासम्मको यात्रा तय गरिसकेकी उनी आफ्नो छुट्टै व्यक्तित्व बनाउनको लागि सगरमाथासम्म आरोहण गरिन्। अहिले उनी निर्माताको रूपमा आफ्नो पहिचान बनाउन खोज्दैछिन्। तर त्योभन्दा अगाडि पनि उनले एउटा म्युजिक भिडियो निर्देशन गर्ने भनेर पत्रकार सम्मेलनसम्म गरिन्, तर महिनौ बितिसक्दा पनि उक्त म्युजिक भिडियो सार्वजनिक भएन। यसै विषयमा रहेर हामीले उहाँलाई प्रश्न गरेका थियौँ, आखिर निशा अधिकारीले निर्देशन गरेको भिडियो किन सार्वजनिक भएन त? आउनुहोस् उहाँको जवाफ हेरौँ।
यस्तो हो, हाम्रो त्यो एल्बम निकाल्ने हाम्रो जो इन्भेस्टर हुनुहुन्छ उहाँले 7वटा गीत समावेश छ त्यो एल्बममा होइन। त्यो एल्बमको सबै भिडियो बनाएपछि अनि सबै एकैचोटि प्रेस मिट गरेर रिलिज गर्ने उहाँको धोको छ। यो सोलो सोलो रिलिज नगर्ने रे होइन। त्यही अनुरूप म कुरिरहेको छु। उहाँले जहिले अब त्यो उहाँको कुरा हो होइन, उहाँले जहिले त्यो बनाउनुहुन्छ तहिले हो। म एकदमै त्यो मान्छु। त्यो कस्तो भयो भने त्यो अनाउन्समेन्ट गरेर अनि आउन नसक्नु भनेको त्यो दुःखको कुरा हो, म त्यो स्वीकार्छु। तर त्यो मेरो हातको कुरै रहेन। मेरो हातमा भएको भए त अब अलरेडी रेडी छ, म अहिले रिलिजै गरिदिन्थेँ होइन। त्यो फेरि अरू कसैको इन्भेस्टमेन्ट भएको कारणले गर्दाखेरि मेरो एल्बम होइन त्यो होइन। त्यो कारणले गर्दाखेरि मैले जबरजस्ती गर्ने कुरा पनि आउँदैन। त्यसैले मैले यही कुरा चाहिँ नदोहोरियोस् भनेर त्यस पश्चात म्युजिक भिडियो गरेको पनि छैन। मलाई अफरहरू नआएको होइन म्युजिक भिडियो डिरेक्सनमा, इभन मुभीमै पनि नआएको होइन होइन। तर मैले चाहिँ अब त्यो मेरो लागि पनि लर्निङ लेसन भयो कि यसरी दर्शक माझ ल्याउँछु भनेर ल्याउन नपाउनु चाहिँ एकदमै दुःखद कुरा हुँदो रहेछ भनेर मैले चाहिँ पहिला त्यो रिलिज होस् अनि ब्याक टु ब्याक मैले भिडियो डिरेक्सन गर्ने बित्तिकै रिलिज हुने शर्तमा बल्ल म काम गर्छु कि अब होइन भने चाहिँ अब त्यो हेरौँ, त्यो अब चाँडै नै शीघ्र प्रसारण हुन्छ भन्ने आशा छ मलाई।
उनै निशा अधिकारीसँग पछिल्लो समयमा सिने जगतका विभिन्न कलाकारहरू राजनीतिमा सक्रिय हुन थालेका छन्। उनको पनि यस्तै केही योजना छ भनेर हामीले जान्न खोज्दा उनको जवाफ यस्तो आयो, हेरौँ जस्ताको तस्तै।
मलाई अहिलेलाई मेरो योजना भनेको अबको सर्टन इयर्ससम्म, एक दुई वर्षसम्म अहिले मुभीमै लाग्नु पऱ्यो, राम्रो राम्रो मुभी खेल्नु र बनाउनु नै हो। म त्यसमा नै अहिले फोकस छु होइन। मेरो पढाइ पनि निरन्तर रूपमा मैले अगाडि बढाइरहेको छु। यो सबै कुरा एकचोटि गर्न सकिँदैन है। र कस्तो भने देशमा कुनै पनि एउटा त्यो जिम्मेवार बोकेको पदमा लागेपछि होइन, अब मैले त्यहाँ गएर म मुभी पनि बनाउँछु, म नायिका पनि हुन्छु होइन, त्यो सबै भन्न मिल्दैन, अलिक गाह्रो हुन्छ, समयको पनि अभाव हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मेरो सोच छैन होइन। एक दुई वर्षसम्म चाहिँ मलाई अब हेर्नुहोस्, म एक दुई वर्षसम्म बाँचेछु भने त राम्रै कुरा हो होइन। त्यसपछिको प्लान त्यसपछि म एकदमै अनेस्टली भन्छु, म कुनै पनि पार्टीमा मेरो लगाव छैन, किनकि कुनै पनि पार्टीगत रूपमा अहिले मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै मनबाट अहिले राजनैतिक सोल्युसन भन्दा पनि हामीलाई चाहिँ अलिकति आध्यात्मिक अथवा आर्थिक अथवा अरू अरू सोल्युसनहरूबाट बल्ल शान्ति भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अलिकति दिगो रूपमा खडा गर्न सक्ने भनेको चाहिँ राजनैतिक विचारधाराबाट खासै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। राजनैतिक विचारधारा भन्ने बित्तिकै दुई तिनजना मान्छेको भिन्न भिन्न मत, भिन्न भिन्न पार्टी, भिन्न भिन्न कुरा भन्ने कुरा त्यहीँबाट उत्पत्ति र त्यसको पृष्ठभूमि नै त्यही हो होइन। त्यो कारणले गर्दाखेरि मलाई अहिलेसम्म कुनै पनि पार्टीगत रूपमा कुनै पनि पार्टीको धारणा पनि मलाई लागो लागौँ जस्तो पनि छैन। तर ह्याभिङ सेड that मलाई सबै पार्टीहरूको कुनै न कुनै कुरा चाहिँ मनपर्छ, सबै पार्टीका मान्छेहरूको कुनै न कुनै मान्छेहरू चाहिँ मनपर्छ। तर त्यो उहाँहरू सो एन्ड सो पार्टीमा लागेर मन परेको होइन कि उहाँको कामले गर्दाखेरि चाहिँ उहाँहरूको विचारधारा मन परेको हो, आचरण मन परेको हो होइन। त्यो कारणले गर्दाखेरि म कुनै पनि अहिले एक्जिस्टिङ पार्टी त म कुनैमा पनि लाग्दिनँ।
भ्यालेन्टाइनले कुनै पनि सेक्टरलाई छोडेन, नेपाली रङ्गीन संसारलाई झन् छोड्ने कुरै भएन। प्रेमी प्रेमिकाहरू डेट जाने भन्दा पनि फेसबुकका वालहरूमा आफ्ना प्रेममय भावनाहरूलाई बढी पोखिएको पाइयो। सामाजिक सञ्जालमा सक्रिय केही सेलिब्रेटीहरूको हामीले भ्यालेन्टाइन स्पेसल खोज्ने प्रयास गर्यौँ। आउनुहोस्, उहाँहरूले आफ्नो भ्यालेन्टाइन डेलाई कसरी लिनुभयो हेरौँ।
यसपटकको भ्यालेन्टाइन डेलाई नेपाली सेलिब्रेटीहरूले यसरी लिएका छन्। नायक आर्यन सिग्देलले आफ्नो फेसबुक वालमा आफ्नी श्रीमती र आमासँग बसेको फोटो पोस्ट गर्दै लेखेका छन्, सम्बन्ध गजब छ माया प्रगाढ, रिसाउँदाको नि मज्जा अर्कै, रिसाएकीलाई फकाउँदाको मज्जा नि अर्कै, खुसी मुहारको सज्जा नै अर्कै। म खासै माया गर्न जान्ने मान्छे त होइन, तर जानेको जति गर्न पाउनुको मज्जा नै अर्कै। Happy Valentine day sweethearts भन्दै आफ्नो फेसबुक वालमा लेखेका छन्। त्यस्तै हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौलाले पनि भ्यालेन्टाइन स्पेसल फोटो आफ्नो वालमा पोस्ट गर्दै लेखेकी छिन्, माया गर्ने मन खर्च गर्ने होस् धन, स्वास्थ्य रहोस् तन भन्दै ह्याप्पी भ्यालेन्टाइन डे भनेर लेखेकी छिन्। त्यस्तै हास्य कलाकार माग्ने बुढाले कमेडी पारामा आफ्नो फेसबुक वालमा लेखेका छन्, ऐश्वर्या राय तिमी, प्रियङ्का कार्की तिमी, तिम्रो अगाडि म त केही होइन, म त टाटे सिमी, प्रणय दिवसको शुभकामना भन्दै आफ्नी श्रीमतीसँग बसेको फोटो पोस्ट गरेका छन्। त्यस्तै नायिका निता ढुङ्गानाले ह्याप्पी भ्यालेन्टाइन डे भन्दै आफ्नो फेसबुक वालमा बाघसँग बसेको फोटो सार्वजनिक गरेकी थिइन्। यो फोटो सार्वजनिक गर्दा उनी थाइल्यान्डमा रहेको कुरा जानकारीमा आएको छ। त्यस्तै नायिका प्रियङ्का कार्कीले पनि मायाका शब्दहरू आफ्नो फेसबुक वालमा पोस्ट गरेकी छिन्। रेखा थापाले पनि आफ्नो फेसबुक वालमा भ्यालेन्टाइन डे स्पेसल भन्दै बौद्धिस्ट धर्मावलम्बीहरूसँग बसेर फोटो खिचाएकी छिन् र त्यही फोटो पोस्ट गरेकी छिन्। त्यस्तै नायिका रिचा घिमिरेले गुलाबको फुल र चक्लेट गिफ्ट दिएको भन्दै भ्यालेन्टाइनलाई स्पेसल बनाएकी छिन्। तिनै फोटोहरू फेसबुक वालमा पोस्ट गरेर। कुमार कट्टेल जिग्रीले पनि आफ्नो फेसबुक वालमा कमेडी पाराले यस वर्षको भ्यालेन्टाइन डेलाई स्पेसल बनाएका छन्। न कसैलाई भनिन्छ कहिले हाँसिन्छ अनि कहिले रोइन्छ, म अविवाहित सिङ्गललाई भ्यालेन्टाइन त्यस्तै भयो, आउँदै गरेको शुभरात्रि धुमधाम मनाइन्छ भनेर पोस्ट गरेका छन्। त्यस्तै गायक शिव परियारले भ्यालेन्टाइन डेमा म्युजिकल इभेन्टमा पर्फर्मेन्स गर्दैछु भनेर आफ्नो फेसबुक वालमा पोस्ट गरेका थिए।
कुनै समयमा सिने जगतमा ब्लकबस्टर रहेको चलचित्र लुटको सिक्वेल लुट 2 को चर्चा अहिले निकै चलिरहेको छ। यसमा समावेश गरिएको आइटम सङ ठमेल बजार र यसको ट्रेलर सार्वजनिक भएसँगै लुट 2 को चर्चा निकै चुलिएको हो।
अत्याधिक रूपमा चर्चा कमाइरहेको लुट 2 का निर्माता माधव वाग्लेसँग हामीले प्रश्न गरेका थियौँ, लुट 2 चल्न सक्ने त्यस्ता 5 आधारहरू के के हुन्?
5 आधार भन्दाखेरि पहिला अब लुट 1 बन्यो तपाईँको, त्यो बेला कुनै पनि स्टार थिएनन्, स्टार कोही पनि थिएन। आज जो स्टार एकजना एक एक एउटा एउटा तपाईँको कलाकारले 10-10 लाख रुपियाँ लिन्छन् होइन। हिजोको दिनमा मैले भनौँ न एउटा सानो न्यूनतम तपाईँको पारिश्रमिकमा मैले काम गराएको थिएँ, फर्स्ट पार्ट हो। आज स्टार बनिसके एउटा। अर्को पार्ट हो लुट। लुट भन्ने एउटा ब्रान्ड बनिसक्यो। पहिला मलाई लुट वानमा मलाई च्यालेन्ज, लुट 2 त्यसको सिक्वल भएर तपाईँको मलाई त्यसमा ढुक्क छ, यो दोस्रो पार्ट भयो है। अब तेस्रो पार्ट भन्नुहुन्छ भने मेकिङ वाइज तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँको अहिलेको तपाईँको साउथको जुन फिल्महरू तपाईँहरूले हेरिरहनु भएको छ, त्यो साउथको फिल्मको हिसाबको भनौँ न प्रोडक्सन वाइज त्यति नभए पनि हामीले कोसिस चाहिँ गरेको छौँ है। हाम्रो नेपालमा पनि यतिको हामी फिल्म बनाउन सक्छौँ भनेर चाहिँ हामीले प्रोडक्सन वाइज साउथको फिल्म जुन हिसाबको एक्सन तपाईँको जुन हिसाबको एडभान्सरहरू तपाईँहरूले देख्नुहुन्छ।
तपाईँको साउथको फिल्ममा, त्यो हामीले दिने कोसिस गरेको छु यो होइन। त्यो चाहिँ हाम्रो प्रोमोले बोल्छ। यो तेस्रो पार्ट। चौथो पार्ट भन्नुहुन्छ यसको गीत र सङ्गीतको कुरा गरौँ। गीत र सङ्गीतको कुरामा तपाईँको अहिले जुन चाहिँ कालीप्रसाद मिना निरौलाले जुन मिना निरौला र कालीप्रसादले जुन गाउनु भएको छ तपाईँको ठमेल बजार भने अहिले तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा अहिले तेस्रो नम्बरमा छ। पहिला छक्का पन्जाको गीत छ तपाईँको सुर्खे थैली, दोस्रो तपाईँको हाम्रो पूर्व पश्चिम रेल छ होइन, र अहिले तेस्रोमा ठमेल बजार 95 लाख आसपासमा पुग्यो। अब 1 करोड पुग्ने बित्तिकै अब तपाईँलाई पाउनुहुन्छ कि 1 करोड भ्युज पुग्यो। र अब भन्नु न मेरो रिलिजभन्दा अगाडि यो भयो र रिलिज पछाडि कति भ्युजहरू छ त्यो पनि तपाईँहरूले जानकारीमा पाउनुहुन्छ। भन्दाखेरि यो कतिवटा पार्ट भयो? चारवटा पार्ट भयो। अब चारवटा पार्टमा अब एउटा पार्ट म आफै भन्नुहोस्, माधव वाग्ले भयो। माधव वाग्लेले तपाईँको आफै लागेर भनौँ न, मैले फर्स्ट पार्टमा म एउटा प्रड्युसर बनेर मैले काम गर्थेँ भने यसमा तपाईँको एउटा तपाईँको डाइरेक्टर, एउटा तपाईँको प्रोडक्सन, एउटा तपाईँको प्रड्युसर भनेर सबै मिलेर म आफै बसेर बनाएको फिल्म भएको भएर चाहिँ यसमा चाहिँ मलाई झुक्क्याउने सुक्याउने अरू फिल्महरू जस्तो भनौँ न त्यो ऊ छैन। र यसमा चाहिँ म पुरा आफै कन्फिडेन्स छु। कन्फिडेन्स भएर नै म पब्लिसिटीमा यति पैसा खर्च मान म त्यो हिसाबले म यसको पब्लिसिटी गर्न लागिरहेको छु, त्यो के मलाई कन्फिडेन्स भएर होइन। अरू पार्टहरू त धेरै छन्, अझ 10वटा निकाल्न सक्छु, तर चाहिँ म आफै एउटा पार्ट हुँ जो कि मलाई आफ्नो यसमा जति लगानी गर्दा पनि यो मेरो चाहिँ हलुवा के अरे बालुवामा पानी हाले जस्तो हुँदैन भनेर चाहिँ म त्यो हिसाबले लागि परेँ।
यस्तै हामीले निर्देशक निश्चल बस्नेतलाई सोधेका थियौँ, अपेक्षित रूपमा चलचित्र चल्न सकेन भने यसको असर कसलाई पर्छ? आउनुहोस् हेरौँ उहाँको जवाफ।
कलाकारहरूलाई त त्यति धेरै नगर्ला जस्तो लाग्छ मलाई, किनभने उहाँहरूको फिल्म आउँछ जान्छ र एउटा नभए पनि अर्कोले चाहिँ गरिरहन्छ, किनभने वर्षमा उहाँको लगभग पनि 3टा 4वटा या 2टा भए पनि 3टा भए पनि फिल्महरू रिलिज भइरहन्छ। त्यतिमध्ये कुनै एउटा फिल्मले काम गरिदियो भने कलाकारहरूलाई चाहिँ काफी हुन्छ जस्तो लाग्छ। तर निर्माताहरूलाई चाहिँ बिजनेसको हिसाबले चाहिँ अलिकति घाटा हुनसक्छ। तर यति कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, लुटुको निर्माता अलरेडी सेफ भइसकेका भएर चाहिँ खासै धेरै ठुलो प्रब्लम नहोला। अनि उहाँहरूलाई यति हो कि प्रफिट हुनु त्यो भएन भन्ने मात्र उ त्यो हुन्छ होला। अनि सबैभन्दा मलाई चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि त्यो एक्सपेक्टेसनले गरेर मिट नभएको कुरा हैन। अनि राम्रै सोचेको थिएँ यो मान्छेलाई पनि, यो पनि आलु नै रहेछ भन्ने किसिमको फिलिङ दर्शकमा आउनु भनेको चाहिँ मेरो करियरको लागि चाहिँ नराम्रो हो र म पर्सनलीलाई पनि च्यालेन्जिङ हो जस्तो लाग्छ कि, किनभने मैले फेरि पनि अर्को फिल्म बनाउँदाखेरि आफूले आफूलाई प्रुभ गर्ने हिसाबले नै बनाउनुपर्छ। जब कि मैले हरेक फिल्ममा एफर्ट दिने हिसाबले चाहिँ त्यही लेभलको एफर्ट लगाइरहेको हुन्छु। मेरो हरेक फिल्ममा चाहिँ म कतै पनि कमजोरी नहोस् भन्ने नै सोचिरहेको हुन्छु। अब जति एफर्ट लगाए पनि कहिले खुस्किन्छ कहिले तन्किन्छ भन्ने जस्तै कुराहरू हुन्छ जस्तो लाग्छ कि। तर त्यही हो कि मलाई चाहिँ हुन्छ नि, सायद मैले यो जिन्दगीभर नै सुख चाहिँ पाउँदिनँ जस्तो लाग्छ। मैले जुन फर्स्ट फिल्मले नै जुन ठाउँमा मलाई पुऱ्याइदियो नि, त्यो कारणले गर्दाखेरि म आफूले आफूलाई पनि अलिकति सम्हालेर लानुपर्छ होला भन्ने त्यतिको चाहिँ मलाई लाग्छ कि।
सिनेबारको पहिलो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। यिनै र यस्तै रमाइला प्रस्तुतिहरूको साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म अनुपमा बिदा चाहन्छु। नमस्ते।